आरआर गार्डन देख्न सक्नुहुन्छ। आज हामी लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 टुटे टोलका चाहिँ स्थानीयवासीहरू सबैजना आरआर गार्डनतर्फ आइरहेको छौँ। आरआर गार्डनभित्र चाहिँ सरसफाइ कार्यक्रम साथै गुराँसको बोटहरूमा भएको लहरा, काँडा अनि ठोट्नेका झाँगाहरूलाई चाहिँ काटेर चाहिँ गुराँसलाई चाहिँ सुन्दर देखाउनको लागि चाहिँ हामी कोसिस गर्नेछौँ। यो ठाउँ चाहिँ पिकनिक स्पटको लागि चाहिँ एकदमै सुन्दर शान्त वातावरण र पानीको सुविधा भएको ठाउँ छ। प्रायः जसो मानिसहरू चाहिँ टाढा टाढादेखि पनि यो ठाउँमा पिकनिक खानको लागि चाहिँ आउने गर्नुहुन्छ। आज चाहिँ चैते सामुदायिक वनका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू अनि हिमगङ्गा होटलका प्रोप्राइटरज्यू लगायत टुटे देउराली सम्पूर्ण स्थानीयवासी साथै माथि घुर्बिसे डोरतिरका पनि स्थानीयवासीहरू चाहिँ यहाँ चाहिँ एकजुट भएर चाहिँ काम गर्न आउनुभएको छ है। यहाँ चाहिँ एक दुईजना पर्यटकहरू पनि आएर खेल्दै हुनुहुन्छ होइन। यो चाहिँ बच्चाहरूको लागि हो हुनु चाहिँ, तर यहाँ ठुलै मान्छे खेलेको जस्तो देखिन्छ है। जे होस् इन्जोय गरिराख्नु भएको छ, एकदमै चिलमा हुनुहुन्छ उहाँहरू। तल आँखाहरूको पोखरी अनि बच्चाहरूको खेल्ने ठाउँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो टोलीहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ है।
भए नि काम दिन्छ। बाँसको याकको अब यो।
RR garden, rock and rhododendron garden, ढुङ्गा र गुराँसको बगैँचा भनेर चाहिँ यो ठाउँलाई चिनिन्छ है। योपल्ट चाहिँ गुराँस चाहिँ अलिकति ढिलो फुल्ने भएकोले होइन, यहाँ गुराँस चाहिँ देख्न सकिँदैन है, भर्खर कोपिलाहरू मात्रै देख्न सकिन्छ। अब चाहिँ हामी काम सिद्ध्याइवरी अब खाजासाजा खाएर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ होइन। त्यही भएर अब यता आउँदैछौँ। हाम्रो आजको काम चाहिँ सकिसकेको छ। अब खाजासाजा खाएर चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ हात धुनुपर्ने हुन्छ। यहाँ खाजा खाएर घर जान्छौँ हामी चाहिँ। अब अहिले चाहिँ आरआर गार्डनमा चाहिँ दीर्घ भालेपोथी नै छ नि त यहाँ होइन। यो चाहिँ कस्तो चुच्चो हो मुख है, हेर्दा चाहिँ कति नराम्रो देखिँदो रहेछ। यहाँ चाहिँ खरायो छ, खरायो यहाँ बाहिर पनि कुदिँदैछ, यहाँ पर छ जुम्बर छ। यो त अनि पहिल्यै ल्याएको नि त मामा, यो धनकुटा वन डिभिजन कार्यालयबाट है। अनि त्यहाँभित्र यहाँ किनेको होइन नि त, उयो उतैदेखि सरकारकै होला यो, पहिल्यैदेखिको गर्नु रहेछ है। यहाँ चाहिँ खाजा खाने कार्यक्रम हुँदैछ हाम्रो है।